सम्पूर्णमा स्वागत छ। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौर स्थित रहेको यो गौरीधाम शिव मन्दिरमा आज म जाँदैछु र गौरीधाम शिव मन्दिरको भिडियो तपाईहरुमाझ लिएर आएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, केही हप्ता अगाडि अविरल वर्षासँगै यो शिव मन्दिर माथिबाट पहिरो आएको थियो, जुन माथि ग्याबिन लगाइएको छ। अहिले शिव मन्दिरमा केही क्षति पुर्याएको थियो र पक्कै पनि तपाईहरुले दृश्यमा देखिरहनु भएको छ बागलुङ नगरपालिका 4 उपल्ला चौरमा रहेको गौरीधाम शिव मन्दिर। आज सम्पूर्ण मन्दिर परिसरको पूर्ण भिडियो तपाईहरुमाझ लिएर आएको छु म, हेर्न सक्नुहुनेछ। यहाँ विशेष गरेर भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। भगवान शिवको नाममा जुन स्थापना भएको हो शिव मन्दिर र सोही भगवान शिवको पूजा आराधना यहाँ गर्ने गरिन्छ। विशेष गरेर यहाँ शिवरात्रिमा निकै रमझम गर्ने गरिन्छ। भक्तजनहरूको बिहानैदेखि भिड पनि रहेको थियो। यो भने मैले भिडियो अघिल्लो दिन बनाएको थिएँ र पहिलो सोमबार, साउनको पहिलो सोमबारको भिड पनि तपाईहरुलाई म एकैछिन पछाडि भिडियोमा देखाउनेछु। पहिले यो मन्दिर परिसर हेरौँ। भगवान शिवको यहाँ विशेष पूजाआजा गर्ने गरिन्छ। विक्रम सम्वत 2058 सालमा यो मन्दिरको स्थापना गरिएको थियो। यहाँ कालीगण्डकीमा पाइने जुन शालिग्राम हुन्छ, शालिग्रामहरू पनि राखिएको छ। यहाँदेखि केही माथिपट्टि रहेको छ जुन कुडुलेमा रहेको शालिग्राम सङ्ग्रहालय, त्यहाँ पनि म पुग्नेछु र तपाईहरुलाई त्यहाँको दृश्य पनि देखाउनेछु अर्को भिडियोमा। आज भने गौरधाममा रहेको शिव मन्दिर।
यो मेहन्दी कार्यक्रमको सहयोगकर्ता रोट्याक अफ बागलुङलाई सहयोग गर्नुहुने सिएसए ब्युटी पार्लरका प्रोपाइटरज्यूले यसलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरू यो साउन महिनाभरि र अझ विशेष गरी हरितालिका तीज पनि नजिकिँदैछ। यो तीजको अवसरलाई पनि तपाईहरुले मध्यनजर राखिदिनु होला। यो ब्युटी पार्लरले गरेकोमा उहाँको टिमलाई, प्रोपाइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो प्राङ्गणमा हाम्रो उपमेयर साहबलाई पनि मैले देखिरहेको छु, उहाँ एकदम धार्मिकमा आस्था रहनुभएको, जहिले पनि जे कार्यक्रममा पनि शिव मन्दिरमा हाम्रो उपमेयर साहबको उपस्थित रहन्छ। अहिले पनि उहाँलाई हामीले देखिराखेका छौँ, उहाँलाई स्वागत। र यस कार्यक्रममा यो मन्दिर परिसर।